नमस्कार, सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछौँ। आज हामीले एउटा छोटो मिठो प्रसङ्ग लिएर प्रस्तुत भएका छौँ। भिजिट नेपाल 2020 को सम्बन्धमा रहेका सम्पूर्ण प्रश्नोत्तरहरू लिएर प्रस्तुत भएका छौँ। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईँले हाम्रा नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। यति भन्दै हाम्रो पहिलो सामग्री रहेको छ भिजिट नेपाल 2020। यसको घोषणा 2074 साल श्रावण 29 गते भएको थियो। त्यसै गरी कृषि कति पर्यटन भित्राउने लक्ष्य राखिएको थियो? यसको 20 लाख पर्यटन भित्राउने लक्ष्य राखिएको थियो यसमा। त्यसै गरी भिजिट नेपाल 2020 का संयोजक को हुनुहुन्छ? सुरज वैद्य हुनुहुन्छ भिजिट नेपाल 2020 का संयोजक। त्यसै गरी भिजिट नेपाल 2020 को लोगो सार्वजनिक कहिले भएको? 2075 जेठ 25 गते यो लोगो सार्वजनिक भएको थियो। त्यसै गरी पर्यटक औसत बसाई पुर्याउने लक्ष्य कति रहेको थियो? 15 दिनसम्म पर्यटकलाई औसत बसाई पुर्याउने लक्ष्य यसमा रहेको थियो। र पर्यटक औसत खर्च कति पुर्याउने लक्ष्य रहेको थियो? 65 डलरसम्म पुर्याउने लक्ष्य रहेको थियो। त्यसै गरी भिजिट नेपाल 2020 को लोगो बनाउने को हुनुहुन्छ? उद्धव रिमाल हुनुहुन्छ भिजिट नेपाल 2020 को लोगो बनाउने। त्यसै गरी भिजिट नेपाल 2020 को मस्कटको प्रतीक चिन्ह के रहेको छ? हिममानव यति रहेको छ। त्यसै गरी भिजिट नेपाल 2020 को डिजाइनर को हुनुहुन्छ? कलाकार काङछिरी शेर्पा हुनुहुन्छ भिजिट नेपाल 2020 को लोगोको डिजाइनर। त्यसै गरी भिजिट नेपाल 2020 को नारा रहेको छ visit Nepal 2020 lifetime experience, lifetime experience रहेको छ, जीवनकाल स्वरूप अनुभूति भनेर रहेको छ। त्यसै गरी भिजिट नेपाल 2020 को लोगोमा राखिएको हिमाल कुन कुन रहेको छ? सगरमाथा र माछापुच्छ्रे दुईटा हिमाल राखिएको छ भिजिट नेपाल 2020 को लोगोमा। त्यसै गरी भिजिट नेपाल 2020 को उद्घाटन कहिले भएको थियो? 1 जनवरी 2020 मा विद्यादेवी भण्डारीले गर्नुभएको थियो। त्यसै गरी यससँग सम्बन्धित प्रश्नहरू पनि रहेको छ। विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27 मा विश्व पर्यटन दिवस मनाइने गरिन्छ। विश्व पर्यटन दिवस 2019 को नारा tourism jobs a better future for all भन्ने रहेको छ। हाम्रो एउटा सानो छोटो मिठो सामग्री लिएर प्रस्तुत भएका थियौँ। यस्तै सामग्रीहरू तपाईँले हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई लाइक गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।